नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपाली राजनीति मात्र होइन, विश्व राजनीति नै अहिले स्टन्टमा केन्द्रित हुन थालेको छ। लामो भिजन लिने, दूरगामी असर पर्ने नीतिहरू निर्माण गर्ने र त्यसपछि राष्ट्रलाई हाँक्ने त्यस्तो खालको नीति र त्यस्तो खालको नीतिलाई नेतृत्व गर्ने नेता अब बिस्तारै कम हुँदै ह्रास हुँदै गइरहेको छ। विश्व राजनीतिलाई नै तपाईँले नियालेर हेर्नुभयो भने 101 स्टन्टबाज नेताहरू विश्वमा देखा परिराखेका छन्। तिनको असर के परिरहेको छ हामी युक्रेनलाई हेर्न सक्छौँ, हामी त्यस्तै खालको समस्या क्यानाडालाई हेर्न सक्दछौँ, ट्रम्प अस्तिसम्म थिए तिनलाई पनि हामी हेर्न सक्दछौँ। अनि अस्ति भर्खरै रेलको डिब्बाबाट ओर्लँदै गर्दाखेरि बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सन कसरी आफ्नै झोला आफै बोकेर हिँडिराखेका थिए बिना सुरक्षा, त्यो पनि हामी हेर्न सक्छौँ। यी सबै घटनाहरूलाई हेर्दाखेरि छिमेककै नरेन्द्र मोदीलाई पनि बिर्सनु हुँदैन अनि नेपालकै कैयौँ नेताहरू त्यही लयमा त्यही पथमा हिँडिराखेको कुरालाई पनि बिर्सनु हुँदैन। नेताहरूले यो खालको क्रियाकलाप गरिरहँदाखेरि एउटा तर्क आउँछ कि उनीहरूले यो काम साँच्चीकै गरेका हुन् भनेर। अर्को तर्क आउँछ उनीहरूले काम त गरेका हुन् तर कामभन्दा बढी चर्चाको लागि यस्ता खालका काम गरेका हुन् भनेर। कुन काम चर्चाको लागि, कुन काम साँच्चीकै काम, यो छुट्याउनको लागि असन र भोटाहिटीको साँध सिमाना छुट्याउन जति कठिन छ त्यस्तै कठिन हुँदै गइराखेको छ। विश्व राजनीति स्टन्टबाजहरूको मुठीभित्र रहेको कुरा बुझ्न सकिँदैन। जसको कोही पनि छैन, जसको केही पनि छैन भनिरहेका नरेन्द्र मोदीले दिनमै 3 पटक लुगा फेरेको भारतीय सञ्चार माध्यमले समाचार दिइ नै राखेका छन्। नेपालकै हकमा कुरा गर्ने हो भनेदेखि नेपालमा पनि अब चर्चाको लागि जुनसुकै हद नाग्ने यो परिपाटी विकास हुँदै गइरहेको छ। पुराना पार्टीहरू थोरै स्टन्ट कम गर्नेमा पर्दछन्। पुराना पार्टीका पनि पुराना नेताहरू कोही त मोबाइल फोन समेत नबोक्ने नेताहरू छन् जसले धेरै स्टन्ट गर्छन् जस्तो देखिँदैन, गरेको कमै मात्र सुनिन्छ। बरु समस्या के छ भने बोल्नै पर्ने र गर्नै पर्ने काम र बोल्नै पर्ने कुरामा पनि उनीहरू मौन बसिदिन्छन्, यो उनीहरूको समस्या रहेको छ। तर अहिलेको जमानाका नेताहरू जो राजनीतिमा उदय भएर आइरहेका छन् उनीहरूले सोसल मिडियालाई बुझेका छन् र सोसल मिडियामा कुन कुरा भाइरल हुन्छ यो कुरा पनि राम्रोसँग बुझेका छन्। त्यसकारणले उनीहरूले आफ्ना कुराहरू चर्चामा कहिले आइदिन्छन्, कहिले ल्याइदिन्छन्। यो आइदिने भन्दा ल्याइदिने काम यो कुरा चाहिँ सोसल मिडियामा बढी खपत हुन्छ भनेर त्यस्तै खालको क्रियाकलाप हरकत गर्ने चलन नेपालमा बढ्दै जान थालेको छ, जसले गर्दाखेरि समस्याहरू घटेका छैनन्, समस्याहरू बढेका छन्। समस्या कसरी बढेको छ भने यस्ता खालका चर्चाले त्यो व्यक्तिलाई त चर्चामा ल्याइरहन्छ अनि चर्चामा आउन चाहने मान्छेको समस्या के हुन्छ भने हरेक दिन राम्रो या नराम्रो जुनसुकै खबरले भए पनि चर्चामा आउनु पाए हुन्थ्यो भन्ने भोग जाग्दछ। यो एउटा त्यस्तो रोग हो, त्यो रोगको निदान सजिलो छैन। त्यो रोगबाट नेपालका युवा नेताहरू ग्रसित भएको देखिन्छ। पुरानी पार्टीका युवा नेता, नयाँ पार्टीका युवा नेता, स्वतन्त्र नेता, यी सबै खालका कुराहरू देख्न सकिन्छ। सांसदमै संसदहरूले कसरी बोलिराखेका छन्, उनीहरूको बोली कुन ढङ्गको छ, भाषा, शब्द चयन, लवाई खवाई तपाईँले ध्यानपूर्वक हेर्नुभयो भने चर्चाको लागि कति मरिहत्ते गरिराखेका छन् कुरा बुझ्न सकिन्छ। कसैले सर्ट फुकालेका छन्, कसैले बाहिर आएर हङ्गामा गरेका छन्, कसैले संसदभित्रै टेबल ठोकेका छन्। यी यावत घटनाक्रमहरू तपाईँहरू तपाई हाम्रो आँखाको सामुन्नेमा छिपेका छैनन्। एउटा घटना त्यस्तै प्रकारको छ। रङ्गशालामा फुटबल म्याच भइराखेको थियो नेपाल र लाओसको बिचमा। फुटबल हेर्न पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। उनी सुरक्षाकर्मीसहित ग्राउन्डमा प्रवेश गर्न खोजे, सुरक्षाकर्मीले रोकिदिए। त्यसपछि उनलाई प्याराफिटतर्फ फर्काइयो। अनि के भयो दृश्यमा हेर्नुहोस्। यो दृश्यले नै भन्छ कस्तो खालको हरकत उनले गरिराखेका छन् भनेर। त्यहाँ देख्ने जान्नेहरूले भिडियोहरू सार्वजनिक गरेका छन्। अब यो मान्छे एयरपोर्टमा पुग्नेछ, त्यहाँ पुगेर अर्को सेल्फी लिनेछ। आम दर्शकहरूले टिप्पणी गरिराखेका थिए। अर्थात् हाम्रा युवा नेताहरू कुन तहको हरकत गरिराखेका छन् भनेर आजको मानिसले हेरिराखेको छ। ध्यानपूर्वक उनीहरूले विचार गरिराखेका छन् कि यो मानिस कुन हदसम्म तल जान सक्छ वा यो मानिसले कुन तहको काम गर्न सक्छ भनेर। यो रवि लामिछानेको बारेमा यो मान्छे स्टन्टबाज भयो भनेर सुरुदेखि आजसम्म चर्चा छ, आलोचना छ, टिप्पणी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई त्यसो भन्दैन, यसलाई स्वाभाविक क्रियाकलाप मान्छ र उसले सोसल मिडियाको मेनिपुलेसन कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने कुरालाई ध्यानपूर्वक सचेततापूर्वक प्रयोग गरिराखेको छ। अर्का पात्रलाई तपाईँले ध्यानपूर्वक हेर्नुहोस्, हर्क साम्पाङ राई। उनी धरानमा छन्, त्यहाँको नेतृत्व गरिराखेका छन्, मेयर हुन्। तर उनलाई मेयरको कार्यकक्षमा भन्दा बढ्ता तपाईँले चौतारोमा भेट्नुहुन्छ, खेतबारीमा भेट्नुहुन्छ, सर्दु खोलामा भेट्नुहुन्छ, पाइप तान्दै गरेको भेट्नुहुन्छ अनि बेल्चा हान्दै गरेको देख्नुहुन्छ, भेट्नुहुन्छ। फाटफुट्ट तपाईँले आम मानिसहरूसँग मुखामुख गरेको पनि देख्नुहुन्छ, भेट्नुहुन्छ। कसैको खेतमा गएर, बारीमा गएर रुख रोपिदिएको अनि त्यसैले गर्दा विवाद बढेको यो पनि देख्नुहुन्छ। कति काम सदिच्छापूर्वक राम्रोसँग गरेको हुनसक्छ, कति काम चर्चाको लागि गरेको हुनसक्छ। यो सात सिमाना छुट्याउन जरुरी रहेको छ। एउटा स्थानीय तहको नेतृत्व गरेको मानिसले साँच्चीकै नीति निर्माण गर्ने हो कि साबेल बोकेर मात्र हिँड्ने हो, यो आजको अहम सवाल बनेको छ। साँच्चै भन्ने हो भने नेतृत्व तहमा बसेको मान्छेले नीति यस्तो निर्माण गरिदियोस् र त्यसको अनुगमन गर्ने यस्तो संयन्त्र निर्माण गरिदियोस् जसले देश निर्माणको, अर्थात् तपाईँले जुन ठाउँको नेतृत्व गरिराख्नु भएको छ त्यो लयमा हिँड्न थालिहाल्छ। तर कोही कामै नगर्ने, कोही कार्यालयमा बस्दै नबस्ने एउटा अनौठा पात्र मध्येका एकजना पात्र हुन् हर्क साम्पाङ राई।
है साथी हौ, आज चाहिँ 2080 साल असोज महिनाको चाहिँ 28 गते चाहिँ बिहान 7 बजीदेखिको यो बाटो बनाउँदै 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 अहिले यो चिल्ले डाँडा, उ त्यो माथि चिल्ले डाँडा देखाइदिनुहोस् त, चिल्ले डाँडा तलतिर बाटो बनाउँदै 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 आइपुग्यो। लगभग अब रात पर्न आँटेको अवस्था हो। निरन्तर जारी छ हाम्रो काम। ओ साथी हो, बेलुका चलाउँ है, बेलुका चलाउँ यताहरू बाबु।
नेताहरू थरीथरीका छन्, सबका आफ्ना आफ्ना काम गर्ने शैलीहरू छन्। कसैलाई एउटा कुरा मनपर्छ, अर्कोलाई अर्कै कुरा मनपर्छ। कोही भाषण गर्न तीक्ष्ण छन्, कोही बोल्दै बोल्दैनन्, अनि कोही काम गरेको कुराको यति धेरै ग्लोरिफाई होस्, यति धेरै चर्चा होस् मिडियामा, सोसल मिडियामा, उनीहरू यति चाहन्छन् त्यो भोक कहिल्यै मेटिँदैन। त्यो भोक नमेटिनुको कारण चर्चा नै हो अनि त्यसको लोभ नै हो। त्यस्ता लोभ गर्ने मानिसमध्येमा एउटा मानिस पर्न थालेका छन् अचेल नारायणकाजी श्रेष्ठ। उनी मन्त्री हुनुभन्दा धेरै पहिला एकपटक अब म सार्वजनिक सवारी साधन चल्छु भनेर माइक्रोबस चढ्दै हिँड्थे। अलि समय चढे पनि, तर उनले आफ्नो सवारी साधन त्यागेर माइक्रोबस चढेको अनि माइक्रोबस चढ्न छोडेर फेरि आफ्नै मूल सवारी साधन चढ्न थालेको कहिलेदेखि हो कहिलेदेखि बन्द गरे मानिसलाई अत्तो पत्तो भएन। अर्थात् उनले एकपटक चढे अनि चढेनन्। त्यस्तै खालको कुरा गर्ने हो भने चित्रबहादुर केसी सधैँ सार्वजनिक सवारी साधन चढ्छन् तर प्रचार गर्दैनन्। उनलाई वाह चित्रबहादुर क्या गर्यौ चित्रबहादुर कसैले भन्दैन। नारायणकाजीलाई त्यसो भनिएको थियो, वाह नारायणकाजी क्या गर्यौ भनेर। अहिले उनी गृहमन्त्री छन्, उप प्रधानमन्त्री पनि। जब नक्कली भुटानी शरणार्थी काण्डको फाइल खुल्यो, वाह नारायणकाजी सबैले भने। उनले अझ मैले गरेको काम अनुसारको चर्चा भएन भनेर धेरै ठाउँमा बोले, सार्वजनिक मञ्चमा अनि अनौपचारिक संवादहरूमा पनि। अर्थात् त्यो भोग उनमा पनि देखिएको थियो। अहिले उनी एउटा सार्वजनिक अभिव्यक्तिको कारणले विवादमा छन्। कसैले उनलाई फोन गर्यो, फोन गर्दा परिचय दिएन, नमस्ते पनि गरेन, नमस्ते पनि नगरिकन सूचना विवरण लिन कोसिस गर्यो। तर एकछिन ध्यानपूर्वक सुन्नुहोस्, उनी सकेसम्म फोनै उठाउँदैनन्। कसले गर्यो होला फोन, कसले उनलाई नमस्ते गरेन होला? नमस्ते नगर्दा पनि सार्वजनिक मञ्चबाट यस्ता पनि पत्रकार भन्दै बदख्वाई उनले किन गरे होलान्?
बैठकबाट निस्केर आयो, फोन आउँछ, आज बैठकमा के भयो, त्यहाँ सभापतिले के भन्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो, तपाईँले के भन्नुभयो भने को बोले नि थाहा छैन, नमस्कारसम्म भन्नु पनि छैन। एउटा हुन्छ नि कर्टसी, कस्तो पत्रकारहरू भित्रिया छन् त हामीले भने जस्तो लाग्छ, पीडा हुन्छ मलाई। ल एउटा कल्चर पनि छैन। म फल्ना मिडिया हाउसबाट बोलेको, फल्ना नामको, बैठक सकियो हजुर, त्यो बैठकको के थियो होला निर्णय भन्न मिल्छ कि हुन्छ नि केही होइन? बैठक सकियो, के के भयो, कतिपय चाहिँ मिडियाको कुरा आउँछ, लेखिदिउँ त, लेखिदिउँ भयो, अब केही आफ्नो पुरा भएन नि लेखिदिउँ त भन्ने छ। यसरी त भएन नि।
फन्डा गर्ने चर्चाको लागि जेसुकै जुनसुकै हदसम्म पुग्ने यो नेपाली राजनीतिको चरित्र बन्न थालिसकेको छ। अहिले बुढा पुराना सबै खालका नेताहरूलाई, सबै खालका राजनीतिक पार्टीका नेताहरूलाई, सांसदहरूलाई, मन्त्रीहरूलाई काम गर्नु छैन, काम गरेको जस्तो देखाउनु रहेको छ। उनीहरू यही काम गरेकै जस्तो देखाउनको लागि कहिले रिबन काट्न पुग्छन्, कहिले झमझम झरी परेको बर्खामा पनि हजारीबाट पानी हाल्छन्, कहिले गमलामा धान रोप्छन्, कहिले असारको 15मा धान रोप्न जाँदा वित्यास पारिदिन्छन्। यो हामीले देखिआएको, भोगिआएको नेपाली नेताहरू हुन्, नेपाली राजनीति हो। त्यो भोगेको हुनाले नै नेताहरू कुन तहसम्म जान सक्छन् हामी अनुमान गर्न सक्छौँ। एकपटक रामनारायण बिडारीले भनेका थिए कि नेताहरूको बोलीको अब विश्वास गर्न छाडिदिनुहोस्, उनीहरूको बोलीको समाचार मात्र बन्न छाड्ने हो भने नेताहरू तह लाग्छन्, साइजमा आउँछन् भनेर। तर कति उटफट्याङ कुराहरू नेताहरू बोल्छन् भन्ने कुरा स्वयं प्रधानमन्त्रीकै बोलीबाट नाप्न सकिन्छ, जाँच्न सकिन्छ। चितवन पुगेका पुष्पकमल दाहाल प्रचण्डले रेणु दाहालको चर्चा न्युयोर्कमा पनि भयो, त्यहाँ पनि सोधी खोजी भयो, ओहो क्या बनाएछौ तिमीले त चितवन भनेर चर्चा भयो। उनले आफ्नै छोरीको चर्चा गरे चितवनमा। यो यस कारणले गरे कि रेणु दाहाल अन्तर्राष्ट्रिय मञ्चमा पनि चर्चाको पात्र छिन् भनेर। तर उनले बोलेको यही वाक्य आज उनको खिसी टिउरी गर्ने वाक्य बनेको छ।
रेणुले भरतपुर महानगरपालिकामा गरेको काम चितवनमा मात्रै देखिएको छैन, देशभरि देखिएको छ। र म के भन्न सक्छु, मैले रेणुसँगको हाम्रो नाताको कारणले मैले भनेको होइन। म भारत जाँदा, अमेरिका जाँदा, इटाली जाँदा या चीन जाँदा सर्वत्र मैले भरतपुर महानगरपालिकाको बारेमा, यहाँको विकास निर्माणको बारेमा, समृद्धिको यात्राको बारेमा र भरतपुर महानगरपालिका र रेणु दाहालको बारेमा जे जति कुरा सुने, मेरो लागि त व्यक्तिगत रूपले पनि निकै ठुलो गर्वको कुरा हो, तर हामी सबै नेपालीहरूको लागि पनि यो गर्वको कुरा हो।
नेताहरूको बोली कति बेलगाम छ भन्ने यो एउटा उदाहरण पनि हो। उनले अलि अगाडि बर्खा त सकियोस् 2 लाख मान्छे सडकमा उतार्छु भनेका थिए। प्रधानमन्त्रीले सडकमा 2 लाख मान्छे कसका विरुद्धमा उतार्ने, किन उतार्ने, त्यति मानिस सडकमा उतारेर के प्राप्त गर्ने, उत्तर उनले कहिले दिएनन्। तर 2 पटक 3 पटक उनले धम्कीकै भाषामा हामी छोड्दैनौँ, हामी चुप लाग्दैनौँ भनेर बताइ नै राखे। यस्तै उदण्ड भाषण गर्ने र आफू चर्चामा आइराख्ने पात्र मध्येको एकजना पात्र महेश बस्नेत पनि हुन्। अचेल उनी दुर्गा प्रसाईसँग भिडिराखेका छन्। ती दुर्गा प्रसाई जसले महेश बस्नेतलाई दाई भन्छन्, ती दुर्गा प्रसाईलाई उनी जुम्रा किचे चाहिँ किचिदिन्छु भनेर धम्काइराखेका छन्। किन त्यसरी किच्ने धम्की दिनु पर्यो? यस्तो हिंसात्मक वाक्य किन बोल्नु पर्यो? यस्तो वाक्य बोलेर के उनले आफ्नो राजनीतिक कद माथि पुग्छ भन्ने ठानेका छन्? यो कुराको उत्तर महेश बस्नेतले दिएका छैनन्। तर उनले आफ्ना कार्यकर्तालाई हौस्याउँदै डराउनु पर्दैन, म छु चाहिँ भनेका छन्।
जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई असंख्य शहीदहरू जन्माएर बलिदान दिएको ठाउँमा म आएको छु। हामी जातका नाउँमा विभाजित हुन चाहँदैनौँ, हामी धर्मका नाउँमा विभाजित हुन चाहँदैनौँ, हामी पहिचानका नाउँमा विभाजित हुन चाहँदैनौँ। दायाँ हेर्नै पर्दैन कमरेड, यहाँ जुम्रो किचा जस्तो किचिन्छ किन दायाँ हेरेर ढुक्क छ भन्नु न। एमाले कार्यकर्ता दायाँ हेरेर बस्छ। कुनै अराजक तत्त्व यहाँ आयो भने जुम्रो यसरी हुन्छ नि, बुढा आमाले यस्तो गरेर जुम्रो क्याचक्क पार्छन् नि, पिरे नहर्नुहोस्, ढुक्क छ भन्नुहोस्। महेश बस्नेत उपस्थित भएको कार्यक्रम, युवा सङ्घको कार्यक्रम, एमाले कार्यक्रम त सतर्क भएर भन्नुपर्छ, ढुक्क भएर भन्नुहोस्। र त्यो कुरा नेकपा एमाले सहँदैन।
नेताहरूका यस्ता फन्डा देख्दाखेरि लाग्छ कि यिनीहरू लामो सोच भएका र देश निर्माण गर्ने सोच भएका पात्र नै होइनन् भनेर। यिनीहरू क्रिएटिभ र कन्स्ट्रक्टिभ होइन, डिस्ट्रक्टिभ माइन्ड हुन् भनेर बुझ्न सकिन्छ। एकपटक कृष्णप्रसाद भट्टराईको भनाइ याद आउँदछ, जसले भनेका थिए कि नेपालमा विकासको र विनाशको एउटै व्यक्ति एकैपटक नेता भइराखेको छ भनेर। एउटै मानिस जसले विनाश गरेको छ, ढुङ्गा हानेको छ, आन्दोलन गरेको छ, सत्ता पल्टाएको छ, त्यही मानिस म यो देश निर्माण गर्छु भनेर सत्तामा पनि पुगेको छ र प्रधानमन्त्रीको कुर्सीमा पनि बसेको छ। जसको दिमाग विनाश गर्न र विनाशको राजनीति गर्नको लागि केन्द्रित भएको छ, त्यो मानिसले विकासको काम कसरी गर्न सक्छ? यो सवाल छ। विश्व राजनीति हेर्ने हो भनेदेखि विनाश गरेका या आन्दोलन गरेका नेताहरू सत्ता राजनीतिमा पुगेको कमै छ या बनाएको कम नै छ। भारतमै महात्मा गान्धीले आन्दोलन गरे, तर 15 वर्ष प्रधानमन्त्री भएर नेहरू बसे। चीनमा माओ त्से-तुङले आन्दोलन गरे, तर चीन निर्माण गर्ने देङ स्याओपिङ हुन्। संसारमा यस्ता थुप्रै उदाहरणहरू छन् जसले आन्दोलन गरे त्यही मानिसले विकास गरेको कमै मात्र उदाहरण छ। नेपालमा जसले आन्दोलन गरेको छ त्यही मानिस सत्ताको कुर्सीमा पुगेको छ, एकजना गणेशमान सिंह बाहेक। त्यस कारणले नेताहरू आफू जब काम गर्न नसक्ने हुन्छन् अनि तेजहीन हुँदै जान्छन्, तब उनीहरू यस्तै चर्चा, परिचर्चा र स्टन्टको सहारा लिन्छन्, जसले गर्दा उनीहरू आफू पनि नाङ्गिन्छन्, राजनीतिलाई पनि विकृत बनाइदिन्छन्। आज त्यही मोडमा नेपाली राजनीति पुगेको छ। कार्यक्रम अहिलेको लागि यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।